यो बेलुका है।
गाली सराप भनेको त अनि हाम्रो अब आफ्नो दाजुभाइ होइन, कहिले कस्तो बोलिन्छ, कहिले कस्तो बोलिन्छ, कहिलेको बोली लाग्छ, कहिलेको लाग्दैन होइन। त्यो भनेर पहिले केही गल्ती भए पनि त्यो अब चाहिँ सुध्रियोस् है, राम्रो होस् भन्नको लागिलाई गाली सराप र कष्ट पनि हराउनु होस्। त्यो भयो हामीले बाँधेको जुधेकोहरू पनि सबै जाओस् भन्नुको लागि होइन त हिसाब।
कसै गाली गरेको पनि नलागोस्, नलागोस् भनेदेखि बगोस्।
बगोस्। कहिले कहिले अलिक गल्ती भएको छ भने पनि
कति कति वर्षमा गर्छौँ कि हामी यो के हुन्छ कि?
यसलाई त हामीले त अब 2-3 वर्षमा गर्दा पनि हो, भएन सकिएन भने 5-6 वर्षमा गर्दा पनि भयो।
ए।
माइला आइज न लु। अब यो पञ्चलाई राख्नु पर्छ नि।
हजुर,
यो त अहिले राख्नु पर्यो नि पञ्चलाई पहिला।
पहिला हो नि त नि।
ल यो चाहिँ अब के को लागि भने अब हामीले यो कर्मना गऱ्यौँ अथवा गाली सराप मर्का पनि हामी कर्मना गऱ्यौँ होइन। त्यसपछि अब हामीले मात्रै गऱ्यौँ, त्यो भएन। तपाईँहरू पञ्चलाई सबैजनाले चाहिँ अब होस् है भनेर तपाईँहरूले पनि आशीर्वाद दिनु पऱ्यो, दिनु पऱ्यो। अनि तपाईँहरू अब जेमा पनि पञ्च चाहिँदो रहेछ। अनि तपाईँहरू एकदम पञ्चलाई दिएको है, मान गरेको है।
यो हामीलाई खासै त यो गरिरहनु पर्ने थिएन।
होइन,
यसो तपाईँहरूले मौखिक नै यसरी आइदिनु है भनिहाल्नु भएको थियो, यो त पर्ने थिएन खास नै।
होइन, यो नियम हो
र पनि नियम पालना गर्नुभयो।
नियम।
अब हामीले के गर्नु पर्ने हो?
यो अब के गरिदिनु पऱ्यो भने तपाईँहरूले आशीर्वाद दिनु पऱ्यो हामीलाई। यो फल्ना दाजुभाइले यसो गर्यो, यो सबै शान्त नै होस् है भनेर खेताङले पनि गर्नुभयो, तपाईँहरूले पनि गरिँदाखेरि धन्यवाद।
ल त अब त के गर्ने अब तपाईँहरूको जुन यो कार्य सुरु गर्नुभएको छ राम्रो सफलता होस् र तपाईँहरूले मने चिताएको पुगोस् होइन, हामीले भन्नु पर्ने त्यही त हो।
हामीलाई।
अनि तपाईँहरूको कार्यक्रम एकदम सफल गरेर लानुहोस्, गर्नुहोस्, यो हाम्रो लागि स्वीकार्य छ, एकदम राम्रो छ तपाईँहरूको।
होस् होस्। ल ल ल ल, त्यही हो। लु यो अब
यो गाली सराप भनेको कस्तो कस्तो हुन्छ भने कोही अब पहिला पहिला भनेको चेली माइती काल्ने, चेली पनि काल्ने भएर बसेको हुन्छ कोही। त्यस कारणले चाहिँ उसले पनि आङ्सा खोज्ने हुन्छ चेलीले, माइतीले नदिने हुन्छ। त्यस्तै भएर चेलीले अनि बेइज्जत बोल्छ, तेरो चाहिँ भस्म होस् है भनेर चेलीले माइतीलाई सरापेको हुन्छ र ऊ कहाँ पुग्छ।
हुन्छ।
त्यस कारणले हामीले चाहिँ सराप भगाउनु पर्ने। तर यो सराप भगाउँदाखेरि यस्तो खोलामा गएर पनि भगाउँदा हुन्छ, मर्गाङमा भगाउँदा पनि हुन्छ। यो गाली सराप चाहिँ यस्तो पहिले चेली माइतीको बादो जुदो अथवा भनौँ कुनै दाजुभाइ आमा छोरा यस्तैको चाहिँ भनाभैरी कुनै अब सुना चाँदीमा पनि गाली सराप हुन्छ, वस्तुमा पनि गाली सराप हुन्छ, जग्गा जमिनमा पनि हुन्छ, आङ्सा बान्डामा हुन्छ, हरेकमा गाली सराप हुन्थ्यो। तर पहिलेकोहरूले चाहिँ सराप गर्दाखेरि चाहिँ के गर्थेछ भने कोही फलाना आदिहरू पुकारेर अथवा मर्गाङ पुकारेर चाहिँ उनीहरू सराप गर्थेछ। त्यो फल्ना ठाउँले चाहिँ तँलाई भस्म गरोस् है भनेर अब चेली जति अब कहाँ पुग्छ पुग्छ होइन, त्यसो माइतीले भनिराखेर त्यो कारणले अनि हामीले चाहिँ गाली सराप भगाउनु पर्ने।
चेलीले दिएको सराप नै हो भनिन्छ यसलाई।
हजुर, यो चेली चाहिँ बाउमाइतीकै।
चेली माइतीकै सराप हो, आमा बाउको पनि सराप हुन्छ, दाजुभाइको पनि सराप हुन्छ। दाजुभाइले पनि त्यो चाहिँ मेरो अंश तैँले चाहिँ लुटिदिइस् यति, त्यसलाई चाहिँ फल्ना नादी अथवा फल्ना मार्गले चाहिँ तँलाई नास्ता गरोस्, खा मेरो जग्गा जमिन भन्छ। अनि ऊ छोड्छ, जान्छ, उसले चित्त दुखाउँछ अलिकति। त्यो भएपछि गाली सराप भइगयो। यहाँ धेरै जग्गै लुट्नु पनि पर्दैन, बोली वचनकोले पनि गाली सराप उत्पन्न हुन्छ। अनि त्यही त भनाइ गर्छ कि मान्छेलाई थुक्क भनेर नफुकिहाल्नु अरे, फुकेपछि त्यो पनि गाली सराप उत्पन्न भइहाल्छ अरे। हेर्नु, कुनै कुनै गाली सराप भगाउँदाखेरि राल सिँगान थुक हारे नाङहरू काटेर पनि राख्नुपर्छ हेर्नुहोस्, कुनै कुनै गाली सरापमा त्यसो गरेर पनि गर्छ। भने यो गाली सराप भनेको दाजुभाइ, आमा बाउ अथवा चेली माइती सबैको योबाट उत्पन्न हुन्छ है यो गाली सराप भन्ने चाहिँ। अनि अहिले झगडा मुद्दा पनि चल्छ हाम्रो, होइन? पहिले त झगडा गर्ने ठाउँ थिएन, अदालतहरू कुनै थिएन। अहिले त अदालतहरू छ, तर त्यहाँ मुद्दा लड्दै जाँदाखेरि पनि त दाजुको पनि चित्त दुख्ला, भाइको पनि चित्त दुख्ला, त्यही नै अनि गाली सराप उत्पन्न भइहाल्छ। र गाली सराप भगाउनु है भएर
यो चाहिँ कस्तो आस्था छ त? अरूले पनि दिएको गाली चाहिँ बगेर जान्छ भन्ने भने चाहिँ आफ्नो दाजुभाइले मात्रै दिएको गालीहरू मात्रै बगिने हो कि के आस्था चाहिँ?
यो त भनौँ, यो गाली सराप पनि खालखाल हुन्छ है हेर्नुहोस्।
हजुर।
कसरी खालखालको हुन्छ भन्नुहुन्छ भने चेलीले दिएको सराप अलग्गै हुन्छ, दाजुभाइकोमा परेको सराप अलग्गै हुन्छ, होइन? आमा बाउले दिएको सराप पनि अब हुन्छ, यो खालखालको हुन्छ। यो सराप दिए अनुसार अनुसारको गाली सराप भगाउनु पर्छ, खाससँगले भगाउनु पर्दाखेरि। हेर्नुहोस् यो र सबै एकैचोटि भावेर जाओस् है भन्दा त भनिन्छ, तर कोहीले चाहिँ अब मार्गले पुकारेर सरापेको हुन्छ, कोहीले चाहिँ अब यो खोला नदीहरूले पुकारेर गरेको हुन्छ। त्यस कारणले खोलाले पुकारेर गरेको छ, सराप गरेको छ खोलामै पुग्नु पर्यो, मार्गलाई पुकारेर चाहिँ सराप गरेको छ भने मार्गलाई मान्नु पर्यो, मार्गलाई मानेर भगाउनु पर्यो। यस्तो हुन्छ है गाली सराप भन्ने कुरो चाहिँ मैले बुझेसम्मको, सुनेसम्मको।
तिनजनाले तिन ठाउँ समाउनु पर्यो। खोइ माल दाजु।
के
यो सबै छुनुपर्छ ल। खै माल दाजु खोइ। खोइ माल दाजु खोइ। खोइ माल दाजु कहाँ जानुभयो? बुढो मान्छे कहाँ गयो? आउँदैन त अनि। ए। साह्रै नजिक भयो यो। अलि पछि होला हौ।
अहिले फुटाउने बेलामा फुट्नुपर्छ नि एउटा ढुङ्गा।
होइन हौ। माल दाजुले समात्नु पर्ने।
यहाँ पनि जानुहोस्, तपाईँ पनि यहाँ हो, त्यहाँ राख्नुहोस्।
तिनजना दाजुहरूले समात्नु न।
देब्रे हातले है समाउनु।
तिमीले समाए पनि भयो।
ल, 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 ल।
यहाँ माथि समाउनुहोस् है। भरेर यहाँ यसो भाँचेर त फ्याँक्नुपर्छ कि। यो चाहिँ भाँचेपछि तपाईँहरूले उँभो हाल्नु पर्यो। एकजनाले फुपू फ्याँक्नु पर्यो कि।
जुन हातले समाउँदा नि हुन्छ अरे। माल दाजु।
होइन, यहाँ
यसो गर्नु अरे, यो भाँच्नु अरे।
तपाईँहरू अलि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
होइन, अलिक पछाडि
तपाईँ हाल्नु।
र त हामी पछाडि गयो, यसो गर्दा हुन्थ्यो नि त।
यो अब सुरु गरौँ है।
सुरु गरौँ अरे, लु छिटो आऊ है।
तपाईँहरूले मनले
ल है, यसो वर खाउने है।
कतिपल्ट फ्याँक्नु यो चाहिँ?
हामीले यसो खाएको बेला फ्याँक्नुहोस् न।
तिनपल्ट भयो अन्तिममा।
एकै होइन नि, एकै बाजी होइन।
तिनपल्ट भाँच्नु पर्छ।
सबैले यसो।
लु है, चुप लाग्नु है अब।
Holongma pakhamsi, samyang yukpabe, khambi lumbikbe, bostu baube, chaupaya chaupabe, nalmukhal leksa, ningwa tungtung leksa hen Khongsami yaben nangba tigalo henlo,
Papung patiga mutinga ke gole ke. Jali sarap thukemang yangemang, yangemang.
Papung patiga itika sarap baba songmabe, Khongsami lukhama yaben nangba polbinti naktachiyo.
पैसा नि छ त अनि हो। सबैले हानेकै होला त, होस् अब। होस्। ओ, सबैले हाने।
चेली माइतीचिगा सराप हङ्का, कुनै इम्बु इन्चागा सराप हङ्का, कुनै लिपा इन्चागा सराप हङ्का, इना इन्चागा सराप हङ्का। Na jali sarap haba songmabe, niti nungma piti nungma polbinti naktachiyo. Ke gole ke lasati yongsa nangsati, khambi lumbik debi deurali nang nagedi hongma tongma yongsa. Hen gole ke polbinti naktama. Ke gole Khongsami lukhama yaben nangba, Khongsami lukhama yaben nangba tigalo. Ke naubati nungma, okhor pangra nungma, ke okhor pangra phori singka tori tuksangma, ke gole mungkhama lami janta nahen tuksangma hen gole ke polbinti nakta. Naktaroma ke hen gole na,
भयो, पर्दैन अब। जति छ त्यति यसो हात गर्दा नि हुन्छ।
Khongsami yaben nangtachiyo. Ke gole enning enning manu ke tongma yongma yongmabe kunai khokmanga khoksang chaika hola. Nilanga aksang chaika hola, ninangma lepsang chaika hola. Chaikongsa kunai bisana sati, bisachiga nihungbe, kunai khambi lumbikka sasi malaga nihungbe, niki jali sarap yangika hola. Henlo niki sarap yangkhubachiga harlengni. Harlengni. Harlengni hennangto. Lasachi namsachi, khambi lumbik debi deurali nang nagedi sachi sarap yangkhubachiga hennangto. Hennangto. Harlengni.
Harlengni. Khongsami
yungkhamachiga
jitlengni.
Jitlengni. Ek jit, dui jit, tin jit lanamsachi khambi lumbik debi deurali sachi yungsang. Hen gole ke Khongsami khama yaben nangbatigama ek jit leksa, dui jit leksa, tin jit leksa ayo. सबै खाइदिनुहोस् है, सबै।
है, सबै है। उतो, उतो फोटो।
नौबत्ती बालिदिउँ अब।
यो पैसा त
अरू पञ्चले बालिदिनुहुन्छ तपाईँहरूले, होइन? पञ्चहरूलाई। अघि पञ्चहरू उठ्नु भएको छ नि त। पञ्चहरू उठ्नु पर्यो।
के भन्नुहोस् त, के गर्नु?
यो चाहिँ भाले कुकुर हो है।
के हुन्छ? के गर्नु? खानु एक दुई पिस?
शान्ति, फुल सबै।